सो हेलो एन्ड नमस्ते एभ्री वान, सबैलाई स्वागत छ आज फेरि नयाँ ब्लगमा। म हुँ निलम गुरुङ है। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु र आज पनि सुरु भइसकेको छ न्यू डे न्यू ब्लग है। सो हेरेर सबैले साथ सपोर्ट गरिदिनु होला र कृपया मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला सबैजनाले, अनि लाइक कमेन्ट गर्न पनि नभुल्नु होला है। सो आजको न्यू ब्लग स्टार्ट भइसकेको छ साथीहरू र आज चाहिँ मौसम यस्तो छ, बिहानभरि कुहिरो लागेको, अहिले भर्खरै यो घाम हल्का निक्लिरहेको अवस्था छ र अब चाहिँ मलाई अलिकति ढिलो ढिलो भइसक्यो, त्यो भएर म अलिकति हतार गरिरहेको छु र म चाहिँ अहिले जान लागेको अब नानीहरूलाई टिफिन पुऱ्याउनको लागि। अनि त्यही हो, you can C यहाँ छ होइन टिफिन चाहिँ। अनि मैले आज चाहिँ घरबाटै के के बनाएर लगेँ। अनि त्यसपछि टिफिन पुऱ्याएर आइसकेपछि त मेरो यहाँ घरमै हल्का कामहरू छ, हिजोको अपुरो अपुरो कामहरू छ नि त मेरो होइन, त्यो कामहरू चाहिँ आज पुरा गर्दैछु साथीहरू, हेर्दै गर्नुहोला। र त्यो कामहरू चाहिँ के के छ भन्दाखेरि एउटा यहाँ छ अचार, गाडी कुदेको देखेर नि बोल्नु पाइँदैन यार, झ्याउ लाग्ने। अनि एउटा अचार हाल्नु छ यहाँ होइन, अचार हालेपछि त्यसपछि मेरो ड्रागन फ्रुट पनि आधी गोड्नु नै बाँकी छ। सो त्यो काम गर्नुपर्छ आइसकेपछि चाहिँ। अब चाहिँ टाइम भइसक्यो, टिफिन पुऱ्याउन टाइम भइसक्यो। सो अब जाउँ, आज चाहिँ हल्का भ्लग पनि गर्दै जाऊँ होइन, बाटोतिर हेरौँ, जाडो जाडो छ, अब बर्की ओढ्नुपर्छ कि जस्तो पनि भइरहेको छ होइन। So let's go guys. So guys ऊ त्यहाँ साथी पनि जाँदैछ होइन, अनि ऊ चाहिँ अगाडि अगाडि कुद्दैछ, अब म भेट्छु। आज चाहिँ उसलाई पनि म भ्लगमा ल्याउँछु है त। मेरो साथी हो कि टिफिन पुऱ्याउनु जाने साथी, ऊ चाहिँ यता घर पछाडि हो, म चाहिँ घर अगाडि, ए घर अगाडि र घर पछाडि, म चाहिँ रोडपट्टि, यहाँनिर यही रोड सिधा भयो मेरो घर चाहिँ होइन। अनि उहाँ साथीको घर चाहिँ रोड पछाडि। अब साथीलाई आजसम्म मैले पहिला एकचोटि हामी रिजल्ट त्यस्तै के हेर्नु गएको बेलामा चाहिँ भ्लग बनाएको थिएँ, तर अब त्यति बेला धेरैजना थियौँ होइन, अनि त्यही भएर कुन हो कुन हो भन्ने हुन्छ तपाईँलाई। आज चाहिँ म दुईजना साथीहरूलाई पनि भ्लगमा ल्याउँछु, छिटो आऊ भन्दैछु। ल ल कुद्छु म। ल हाम्रो चाहिँ यस्तो ड्युटी चल्छ है साथीहरू, आमा भइसकेपछि, नानीको आमा भइसकेपछि, बिहे गरेपछि यस्तो खालको ड्युटी चालु हुन्छ। सो खुसी खुसी गर्नुपर्ने हुन्छ, नरिसाइकन नझर्किकन। चट्ट लाएर यहाँनिर हाम्रो खाजा घर छ, यहाँबाट प्रायः लान्थ्यो, आज चाहिँ लगिनँ। लाज लाग्यो। कुदा भाइ हो, कुदा कुदा, भर्ती भइन्छ कि अलिक भनेर। ए मेरो साथीहरू ल यहाँ भिडियो आयो भने त कता भ्यू जाइहाल्छ कि गुटङटङ दुईजना ब्युटिफुलहरूलाई देखाएर। ल बल्ल घाम निस्क्यो नि अलि। ल म अगाडि गएर देखाउँ पऱ्यो यता। आज अलिअलि भ्लग गर्दै ल है, आमा पार्टीहरूलाई welcome छ।
हाई हाई, अहिले टिफिन चाहिँ ढिलो भएर
आमा पार्टीहरू होइन, यता त सिङ्गल है, सिङ्गलहरू सिङ्गल बेबीहरू, सिङ्गल आमाहरूले फेरि बेबी छ, अनि फेरि बच्चालाई, अनि फेरि टिफिन चाहिँ सिङ्गल आमा भन्दा त अर्कै के बुझ्छ है, त्यस्तो होइन।
आमाहरू
यो त हल्का जोक्स गर्नु खोजेको, तर के भयो भयो, सरी सरी गाइज। ल अब चाहिँ हामी टिफिन पुऱ्याउन हिँड्दैछौँ।
यति
आज चाहिँ यी आमाहरूसँग पनि यसो भ्लग गरिदिउँ भनेको, आमाहरूले झन्डै छोडिगएछ यार झोला।
गर्दै ढिलो भइहाल्छ क्या झोला।
यहाँ भोला यो झोला के बोक्छ भनेर तपाईँहरूलाई देखाइदिन्छौँ हामी।
यसमा बच्चाहरूले पढिसकेको बुक मेरो थोरै छ, 3जनाको बुक ल्याउनु पर्ने छ यो आधी समय पढेको
यी आमाको त झन् थोरै छैन हो, आधी समय पढेको बुक ल्याउनु पर्छ, तर झोलामै नअट्ने गरी होइन, आधी त अझै स्कुलमा नानीहरूसँग नै हुन्छ।
बाँकी नै।
आमा हात पनि गलो हौ आमाहरू,
ऊ
हात पनि गलो। यहाँ हाम्रो रोड चाहिँ यस्तो दामी छ, पिच सिलिली कुद्ने, चिल्लो लडिन्छ, चिप्लेर लडिन्छ भन्ने डर लाग्छ हाम्रो ठाउँतिरको रोडमा चाहिँ।
कहाँ
ल फेरि जाडो जाडो पो आयो हौ।
कति
ल ल दौड्यो दौड्यो कुद्यो कुद्यो।
म चाहिँ साग
ल हेर्नु साथीहरू, हाम्रो यता बाटोतिर साग, आमामामामा
लिएर जाउँ।
यो साग हेरेर जहिले थुक्निलै हिँड्दै गर्ने यो दिदी हो, सबभन्दा यता थुक्निल छ एक नम्बरमा।
मिल्छ त मिसाएर खाने।
ल हाम्रो यतातिर स्कुल जाने बाटो चाहिँ अहिले त लसुन तोरी है यस्तो छ, दामी दामी दामी।
घाम लागेको छैन, अलिक दुःख छु भन्नु न।
हजुर
घाम लागेको अलिक दुःख छु भन्नु न।
ठिकै छ, यतिको पनि बरु पोल्नुभन्दा त लुगा लगायो दौड्यो तातै हुन्छ।
जाडोले देखाइदेऊ न झ्याकमा।
हजुर ए भलकमा उहाँ आइसक्नु भयो।
ल पर्ख पर्ख नगर्नु
ल अब आज चाहिँ दर दौडाइ पऱ्यो त है,
पर्दैन। घन्टी लागेको घन्टी लागेको रहेछ।
यति त कुद्नु परिहाल्यो नि हौ होइन।
के अन्त टिफिन लिइरहेको छ नि त।
ल चट्ट लाएर हात गल्नु आँट्यो हौ, मेरो त लास्टै पो हात गल्नु आँट्यो त यार। यो दामी फुल हौ,
थोरै धैर्यसँग त गर्नैपर्छ नि। केही पाउनको लागि त,
अलिअलि सङ्घर्ष नगरी त अलिकति ल ल के अरे अलि यस्तो मिठो मिठो कुरा त खिचिहाल्नुपर्छ अरे क्या अरे, अलिकति दुःख त गर्नै पऱ्यो है।
केही पाउनको लागि त। ऊ भर्खर ठिक्क टाइममा आएछु म।
ल गाइज अब हाम्रो चाहिँ छोराछोरीहरू टिफिन चाहिँ अब त्यहाँनिर चाहिँ खिच्नु पाइँदैन होला है, लाज पो लाग्छ यार।
होटल गर्नु पर्दैन क्या। के को लागि चाहिँ बोलाएको यसो बोल्नु नि।
यसो छोरालाई मात्र खिच्छु म, स्कुल सिस्कुल यताउता निकाल्दिनँ हल्का है।
ओए ऊ यहाँ फोनमा बोल्दा भिडा भुवाएर माथि माथि गएर साग टिपेको छु म त।
मेरो साथीहरू यस्तो मेरो फेरि सपोर्टिभ छ कि के को खिच न भन्दै हुनुहुन्छ, यति भनिदियो भने पनि धेरै आँट आउँछ क्या।
खिच्नु क्या खिच्नु?
आमामा तोरी हेर्नु त क्या बब्बाल छ हौ।
अँ
ए सबै आमाहरू यता छ नै हाम्रो टिफिन पुऱ्याउने स्कुल चाहिँ यस्तो छ। हजुर ए ल उहाँको छोरा चाहिँ उहाँ नै है अगाडि।
ए ऊ
ल म चाहिँ यहाँ छु, अलिकति आफ्नै मात्र खिच्नु पऱ्यो, हल्का निकालिदेऊ न स्कुल पारवाङ। यी बुक चाहिँ यसरी लानुपर्छ फेरि आधी चाहिँ।
बुक चाहिँ यसरी ब्यागमा हाल्नु।
ल आउँदैछ है, म त यहाँ बस्छु यार। अहिले सरले के खिचेको भन्नुभयो भन्दाखेरि खत्तमै भयो, बर्बादै भयो। मेरो छोरा अब कुन बेला आउने हो? यहाँनिर राख्नु पऱ्यो। आया हातै गलिसक्यो। अब छोरा वेटिङमा, घन्टी चाहिँ लागिगयो कि हामी यहाँ बाटोमा आउँदा आउँदै। हाम्रो यस्तो छ स्कुल चाहिँ, हल्का एक दुई झलक देखाइदिउँ है। पर्मिसन बिना चाहिँ अलिकति खिच्न गाह्रो पर्छ कि भनेर मात्रै हो डराएको म। यहाँ आउनु न, यहाँ आउनु साथी। अनि के छ हालखबर?
साथी हेलो, एकदम ठिक छ।
झन्डै छोडेर कुदेछ। अनि
छोरा हिरो भएर आयो।
आयो है आयो मेरो छोरा, हिरो छोरा। के छ हालखबर? लु लैजाऊ। ऊ रातो झोला।
रातो झोला लैजाऊ बिनी।
Ram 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 Ram. Bye bye baby, bye गर नि यहाँ। ल यो अठाइदिनु त म यो सिम्पल र म्याकाले अगाडि राखिदिनु पऱ्यो। लगाइ चाहिँ अब यो चाहिँ दुईजनाको हो होइन, ठुलो केटाकेटीको यहाँ राखिदिनु पऱ्यो। ल यो त मम्मीले अमिलो दिनुभएको थियो, यो चाहिँ यहाँ राखेर उनीहरूले चाहिँ आफै लान्छ कि।
ब्याग
ब्याग नै ल्याएन हौ।
साथीको ब्याग खै हातमै
साथीले त के धोती नै बिर्सिन्छ होला। सबै बिर्सेर हिँड्छु।
आउनु बाँकी साथीको
उहाँ साथी त फेरि कुरिराख्नु भएको छ, उहाँको बा ओ पर।
भान्जी
ए मेरो भान्जी यहाँ छ,
आइसक्यो।
उता आउँदा क्या त सिम्पल हो। लु हाम्रो साथीको चाहिँ भारी पुगे जस्तो छ अब। लै लै यस्तो छ हाम्रो स्कुलको यति बेलाको हालखबर चाहिँ।
उसको त दबाई पनि पो रहेछ, गोटी पनि बिरामी
ए लगाइ चाहिँ अब एकछिन राखौँ है, अनि अब फर्किँदाखेरि भेट्छौँ है त। हातै गलेर अब यहाँ फुस्केला जस्तै भयो। अब चाहिँ हामी फिर्ता भएको स्कुलबाट, हामीलाई चाहिँ फिर्ता गर्नुभयो।
फिर्ता भएको।
यहाँनिर दुईजना आमाहरू पनि जोडिनु भएको छ। यी आमाहरू त झन् हेर न, हेलो पनि छैन यार, के साह्रो।
थपिनु भएको। हेलो
हेलो भाइ,
हाँस्दैछ कि होइन, हाँसेको चाहिँ रहेछ, रिसाएको होइन।
रिसाएको ए ए हाँस्नुपर्छ है फेरि रिसायो भने त।
गरेको मान्छेहरू गर्नुभएको रहेछ जाडोमा हाँस्यो भने मात्रै जिउ तात्छ।
नमस्ते म्याम। ल अब यी पाँचजना
सबै बोक्ने, म मात्रै नबोक्ने।
लु खास त आमा समूहहरू।
आमा समूह क्या
के भनौँ भनौँ भइरहेको।
बेरोजगारी आमासम्म
योभन्दा ठुलो रोजगारी त अब के गर्नु, तलब मात्रै नपाउने,
कहाँ पाउनु? अँ त्यही त भनेको।
तलब नभएपछि बेरोजगार जस्तै नै हुँदो रहेछ है।
अँ
हो यहाँ त बेरोजगारी। हामी छोराछोरीको लागि एकदम ध्यान
मऱ्यो।
रोजगारीमा ध्यान
दिइरहेको छौँ। कसरी बेरोजगारी दिन्छौँ?
अब साथी हो होइन, यति हामीले गर्दैन भने अर्को मान्छे राख्नु पर्यो भने कति स्यालेरी तिर्ला हाम्रो बुढाहरूले, यसो हिसाब यसो सम्झौँ त।
अनि पैसा दिनुपर्छ। हो
राखेन।
अनि त्यो भएर त हामी त खानु र लाउनुमा बसेकै हो भन। हो कि होइन भन्नु न।
हो हो, यो चाहिँ सही हो क्या, सही हो। ढिला कडा आयो
अलिअलि त दिउँ न।
सोच्दो रहेछ क्या घरिघरि त। त्यो कति 15-20 हजार दिनुपर्छ होइन, हामीले मात्र खाएर खानु र
त्यही त, यो चाहिँ जोक्स जस्तै पनि अब रियालिटी पनि यस्तै हो साथीहरू।
आयो।
हल्का साथीहरूसँग रमाइलो होइन, हामी आमा सम्मरको चाहिँ यस्तै यस्तै गफ हुन्छ हिँड्दाखेरि।
हामी हिँड्दा हिँड्दा खाना हुन्छ, तर हामी खाना चाहिँ अलिक टाढा हुन्छ।
त्यही त, हाम्रो चाहिँ छिट्टै मरिसक्यो, यहाँको त हरियो पो छ।
खन्नु तपाईँहरूको आलु खन्नु आज भोला म आउँदै।
ल ल ल ल, आज त धेर भइसक्यो यही। अब एक दिन है साथीहरू, एक दिन
आलु चाहिँ नदेखाउँ, यो साग चाहिँ देखाउ सबै।
साग
ओइ त्यो साग
आउँदा नि देखाएको, जाँदा नि देखाएको यो साग चाहिँ। ल अब गाइजहरू, अब
उहाँले दिदी उहाँबाट बसिराख्नु भएको छ।
किताब बोकिराख्नु भएको छ, उहाँ पनि विद्यार्थी हो, हामी जस्तै विद्यार्थी।
विद्यार्थी नै हो, हामी जस्तै सेम हो क्या।
आया
हामी
मरे, जाडो भएर यो ओढेर आएको, हाँसेर त खलखली हुन आँटिसक्यो। अब हामी जान्छौँ है, भ्लग धेरै खिचिसकेँ, अब चाहिँ राख्छु म एकछिन,
राम्रो जाऊ होइन।
सस्तो पनि मिठो पनि
त्यसपछि भरे एकछिनतिर भेटौँला है त।
आँटिसक्यो।
सो एभ्री वान, अब चाहिँ म घर आइसकेँ होइन। सो घर आइसकेँ अनि साथीहरू सबैजना छुटिसक्नुभयो, गइसक्नुभयो आफ्नो आफ्नो घरतर्फ। र अब म चाहिँ यहाँनिर मेरो हिजोको अधुरो कामलाई आज चाहिँ पुरा गर्न गइरहेको छु। सो अब म यो काम पनि गरिहाल्छु अनि त्यसपछि हजुरहरूसँग भेट्छु है त। अब आज पनि त्यही हो, हिजोकै पारा, यो छाटकाट गरेको चाहिँ अलिकति हेर्न सकिँदैन, अठाउने मान्छे छैन। मेरो स्ट्यान्ड त छ होइन, तर त्यो दह्रो खालको ठुलो स्ट्यान्ड होइन नि त, त्यो सानो खालको अब यसरी सेल्फीवाला स्ट्यान्ड हो क्या। अनि त्यो चाहिँ अब दह्रो छैन, अनि अब हावाहरू आयो उ गऱ्यो भने पनि त्यो भाँचिन्छ, अझै क्षति मात्र हुनसक्छ क्या मोबाइलको स्ट्यान्डको। त्यो भएर म चाहिँ त्यसलाई चाहिँ युज गर्दिनँ। र अब के हौ झिङ्गा, अब त्यसलाई चाहिँ म युज गर्दिनँ। सो त्यो भएर चाहिँ अब पहिला यो काम गरौँ, त्यसपछि हेरौँ आज पनि बिफोर एन्ड आफ्टर डिफ्रेन्स है। ल ल गाइस, let's see. अब ल गाइस, अब यो चाहिँ हाम्रो पुरानो पोहोरको लुङ्दार हो होइन। अनि मैले एउटा चाहिँ यहाँ निकालिसकेँ, अहिले चाहिँ यसरी यो चाहिँ भयो होइन। अनि यति निक्लिसक्यो यहाँ। अनि यहाँ धेरै चाहिँ यो अब ड्यामेज भइसकेको पनि रहेछ क्या, बिग्री पनि सकेको, मरि पनि सकेको रहेछ। अनि म हजुरहरूलाई एउटा कुरा देखाउन लाग्यो होइन, यहाँ हेर्नु न, आम्मामामामा बिचरा सास फेर्ने ठाउँ छैन है। अनि अहिले यसो सम्झेँ होइन, अब यसले नि कति सराप होला के, मलाई यस्तो हुँदासम्म चाहिँ के हेरेको थियौ तिमीहरूले, के हेरेको थियौ भनेर कति गुहार त माग्यो होला होइन। अब मान्छे भएको भए पो अब सुनिन्छ होइन, बिचरा बोट बिरुवा न पर्यो, वनस्पति न पर्यो, कसले सुन्ने उसको आवाज है। त्यो भएर बेला बेलामा आफूले लगाएको रोपेको आफ्नो यस्ता आफ्नो चिजबिजहरू चाहिँ घरिघरि हेर्नुपर्ने हुन्छ है। त्यही हो, बिचरा बोली आउँदैन होइन, कति गाह्रो त परेको होला नि, निसासिएर सास फेर्न गाह्रो, कति गाह्रो भएको छ। यहाँ हेर्नु न, आम्मामामामा, सराप्नु चाहिँ सरापै नै होला। यो निलम गुरुङ कहाँ गएको थियो, मलाई यति गाह्रो भयो बल्ल आयो भन्यो होला है मलाई आज चाहिँ बिचरा। ल अब चाहिँ म धमाधम गरिरहेको छु है, अब यसलाई पनि सकिहालौँ। यति गाह्रो भएको छ गाइज, हेर्नु न, यस्तोमा काट्नुपर्छ कि। फाइनल्ली मैले मेरो मिसन चाहिँ पुरा गरिसकेको छु। So I am so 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 happy, I am very very happy होइन। मैले मेरो मिसन एकदम पुरा गरेँ। अनि ओ my God, अहिले त म आफैले हेर्दा नि यस्तो खुसी लागिरहेछ, यस्तो खुसी लागिरहेछ। म हजुरहरूलाई पनि देखाउँछु है त। 3 2 1 गो। वाह, यो टाढोबाट मेरो खासमा मेरो मिसन चाहिँ यो थियो क्या, मैले ड्रागन फ्रुटलाई चाहिँ यत्तिको बनाउँछु भन्ने मेरो मिसन चाहिँ फाइनल्ली सक्सेस भएको छ। र यो तलतिर पनि छ, यसलाई पनि मैले छाटकाट गरेर लामो लामो मात्रै राखिदिएको छु। ल देख्नुभयो नि अघिको र अहिलेको डिफ्रेन्स। र यो माथिबाट चाहिँ हाम्रो यस्तो छ। मैले यो के भन्छ यो निम पनि काटेँ होइन, तर त्यति बेला मैले मोबाइल चाहिँ गोजीमा राखेको थिएन, यता थियो, त्यो भएर नत्र तपाईँहरूलाई म यहाँबाट यसरी देखाइदिन्थेँ। ल यत्तिकै हेर्नु ल। अब फेरि चढ्यो भने त अहिले लड्नु पनि सक्छु होइन, लड्यो भने त फेरि बर्बाद। ल मैले यो निम यसरी काटेर सबै एकदमै उज्यालो बनाइदिएँ। सरर है दामी देखिएन त, सेउसी देखियो नि त, सेउसी सेउसी सेउसी। ल गाइज, अब चाहिँ मेरो यो मिसन चाहिँ पुरा भइसकेको छ र I am very happy, I am so happy. अब चाहिँ म मेरो अचार लाउने काम गर्न जान्छु। र यसरी पनि हेर्नुहोस्, टक्क एक पोच, एक पोच, दुई पोच, तिन पोच, चार पोच, पाँच पोच। ल यो चाहिँ अब सक्सेस भएकोमा म धेरै खुसी छु। र यसलाई चाहिँ म भोलितिर यसो तलाउने छु कता। हिजोको चाहिँ यहाँ चाहिँ कोही लगेर रोप्नु चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। ए यहाँ हेर्नु न, काँडा त यसरी गाडिन्छ क्या। अब यो आँगनभरि कति काँडा छ, केटाकेटीलाई त मार्ने भयो यार चप्पल नलाई हिँड्दा हिँड्दा। ए मेरो अरू अरू कामहरू गर्छु। अनि मेरो अचार बनाउनु चाहिँ फेरि मसला पनि पिस्नु नै बाँकी छ। अरू छोपहरू चाहिँ अस्तिकै छ होइन। मैले चाहिँ योचोटि चाहिँ मैले लसुन लाउँदिनँ, अनि सिम्पल सादा तर ट्वाक्क परेको मिठो अचार हाल्छु। सो अब चाहिँ त्यतै जाउँ है त। ल एक लट हेरिदिउँ न त यहाँ टाढोबाट। Wow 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 wow. ल let's go guys, let's go. अब कुनै पनि काम गरिसकेपछि सक्सेस हुँदाखेरि यति खुसी लाग्छ। अनि त्यो माथि म त यो त काँडाको काम गरेको, काँडाको बाटोमा हिँड्नु र फुलको बाटोमा हिँड्नुमा धेरै फरक छ भने जस्तै यो त मैले काँडालाई गोडेको हो नि त, काँडालाई गोडेको हो। यसको फल मात्र मिठो, यसको बेहोरा त घोचेर मारिहाल्ने छ। त्यो भएर मैले घोच्दै घोच्दै भए पनि सक्सेस गरेँ भनेर अलिकति खुसी देखियो होला मेरो अनुहारमा, कति नै गरिस् तैँले भन्नु चाहिँ लाग्यो होला। तर मैले अलिकति च्यालेन्जिङ कामै त गरेँ, च्यालेन्जिङ नै थियो यो होइन। अब यहाँ त घाउ भइरहेको रहेछ नि त गाइजहरू, यहाँनिर यसरी घोचिराखेको रहेछ। यति यहाँ चाहिँ अरू त त्यति छैन, यता पनि रहेछ। अलराइट गाइज, फेरि आएँ है हजुरहरूसँग। आजको लागि चाहिँ म अब भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु होइन। आजको भ्लग चाहिँ एकदमै धेरै लामो भइसकेको छ। मैले हजुरहरूलाई भन्दै थिएँ आज अचार पनि लाउनुपर्छ भनेर, तर अचार लाउँदाखेरि चाहिँ अझै भ्लग चाहिँ एकदमै लामो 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 हुने भएको भएर चाहिँ मैले अचार चाहिँ भोलि लाउने निदो गरेँ। अनि अचार लगाएको भ्लग चाहिँ भोलि नै आउँछ है त। र आजको लागि चाहिँ म भिडियो चाहिँ यति नै गर्न चाहन्छु र सबैले धेरै धेरै माया गरिदिइराख्नु भएको छ, thank you so much. र मलाई अझै धेरै यति नै यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। र मेरो च्यानललाई चाहिँ like, share, comment and subscribe गर्न नभुल्नुहोला। र मेरो भ्लग चाहिँ कस्तो लाग्छ सबैले कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त। भन्दै आजको लागि चाहिँ म निलम गुरुङ आजको भिडियो यहीँ इन्ड गर्दै तपाईँहरूबाट बिदा हुन्छु। यो त कस्तो खालके भयो होइन। ल आजको लागि चाहिँ यति नै गाइस, फेरि भोलि अर्को भ्लगमा भेट्नुपर्छ। त्यति चाहिँ सबैजना मस्त रहनु होला, व्यस्त रहनु होला। सबैलाई tata, bye bye, see you.